नमस्ते अनि साहित्यिक अभिवादन मित्रहरू, कार्यक्रम फेसबुकका पानाहरूको यो नवौं बसाइमा म सन्तोष खड्काको तर्फबाट कार्यक्रम फेसबुकका पानाहरू हिमाल जस्तै अटल मनहरू फेसबुक पेजद्वारा निर्मित कार्यक्रम हो। तपाईहरूले नै पठाउनुभएका गजल हामीले यहाँबाट वाचन गर्छौँ। आज हामीलाई दुईजना मित्रले पठाउनुभएका गजल वाचन गर्दैछौँ। पहिलो गजल पठाउने मित्र हुनुहुन्छ लालबहादुर क्षेत्री, झापा नेपालबाट। उहाँको गजल यसरी सुरु हुन्छ। तिम्रो रूपको प्रशंसामा म नथाक्न सके, तिम्रो रूपको प्रशंसामा म नथाक्न सके, मायाको पछ्यौरीले तिम्रो रूप नढाक्न सके, मायाको पछ्यौरीले तिम्रो रूप नढाक्न सके। तिमी सधैँको लागि मबाट धेरै टाढा हुँदा, तिमी सधैँको लागि मबाट धेरै टाढा हुँदा, तिमीलाई पाउन देवी देवता नभाग्न सके, तिमीलाई पाउन देवी देवता नभाग्न सके। झुपडीको जिन्दगीमा रमाउनु रहेछ मैले, झुपडीको जिन्दगीमा रमाउनु रहेछ मैले, तिमी त महलकी रहेछौ नताक्न सके, तिमी त महलकी रहेछौ नताक्न सके। मायामा जातपात धनी गरिब हुन्न भन्थे, मायामा जातपात धनी गरिब हुन्न भन्थे, हामी बीचको यही तगारोलाई नफाक्न सके, हामी बीचको यही तगारोलाई नफाक्न सके। आखिर नियति यस्तै रहेछ खुसी लुटिएपछि, आखिर नियति यस्तै रहेछ खुसी लुटिएपछि, उजाडिएको रछु खुसीको बहार नडाक्न सके, तिम्रो रूपको प्रशंसामा म नथाक्न सके, मायाको पछ्यौरीले तिम्रो रूप नढाक्न सके, मायाको पछ्यौरीले तिम्रो रूप नढाक्न सके।
बिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई।
त्यसैगरी अर्को गजल पठाउनु भएको छ टिकास खड्का, बागलुङ 4, दुधिला भाटी, हाल जापानबाट। छोरीप्रति समर्पित आमाले भनेको कुरालाई थोरै टिपेर गजल लेख्ने कोसिस गरेको छु, तपाईँको त्यो मिठो आवाजबाट वाचन हुनेछ भन्ने पूर्ण आशा लिएको छु भन्नुभएको छ। उहाँको गजल यसरी सुरु हुन्छ। बरु सिक्न टोपी रुमाल बुन्न भन्थिन् आमा, बरु सिक्न टोपी रुमाल बुन्न भन्थिन् आमा, छोरी मान्छे धेरै पढ्न हुन्न भन्थिन् आमा, छोरी मान्छे धेरै पढ्न हुन्न भन्थिन् आमा। यो समाजले छोराछोरी बराबर होइन भन्छ, यो समाजले छोराछोरी बराबर होइन भन्छ, कति अटेर हुन्छेस् कुरा सुन्न भन्थिन् आमा, कति अटेर हुन्छेस् कुरा सुन्न भन्थिन् आमा। उमेर ढल्की गएपछि कुरा काट्छन् दुनियाँले, उमेर ढल्की गएपछि कुरा काट्छन् दुनियाँले, सकिँदैन अरूको मुख थुन्न भन्थिन् आमा, सकिँदैन अरूको मुख थुन्न भन्थिन् आमा। माग्न आए धेरै तँलाई बिहे गर्नु पर्छ जसै, माग्न आए धेरै तँलाई बिहे गर्न पर्छ जसै, नसोच बढी अब एउटा चुन्न भन्थिन् आमा, नसोच बढी अब एउटा चुन्न भन्थिन् आमा। जति पढे पनि आखिर घाँस दाउरा गर्नै पर्छ, जति पढे पनि आखिर घाँस दाउरा गर्नै पर्छ, पढाइले पराईको मन छुन्न भन्थिन् आमा, पढाइले पराईको मन छुन्न भन्थिन् आमा, छोरी मान्छे धेरै पढ्न हुन्न भन्थिन् आमा। हवस् त मित्रहरू, कार्यक्रम फेसबुकका पानाहरूको आजको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँ पनि गजल लेख्नुहुन्छ र पठाउन चाहनुहुन्छ भने हामीलाई एसएमएस मार्फत पठाउनुहोला हाम्रै पेजहरूमा। यति बेलासम्मको मिठो साथको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद गजल पठाउने मित्रहरूलाई पनि। त्यसैगरी टेक्निकल कोअर्डिनेसनको लागि हिमाल राकसकोटीलाई विशेष आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक सन्तोष खड्का पनि ओझेलिन चाहन्छु। हजुरहरू सबैको पल सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि याद गर्नुहोस् यो आवाज।
सजाउने फुल खोज्दै।